गीत भनेको अलि सुनिरहँ जस्तो मस्तको क्या, एकदम दामी। छम छम नाच्न नआए नि, बारुली कम्बर मर्काउन नआए पनि मरक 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 मर्किन मन लाग्ने सम्मको भए पो। आहा, कति राम्रो गीत भन्नु। नाच्न म जस्तो नाच्न नआउने मान्छे पनि फुरुक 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 के जस्तो। भगवान्ले पनि मान्छे जन्मिँदाखेरि एउटा न एउटा खुबी दिएर पठाउँछ अरे भन्छ, होइन? मलाई त केही पनि दिनु भएको छैन क्या हो। न त म नाच्न नै सक्छु, न गाउनै सक्छ, न मसँग के को कला छ, न के को कला छ। होइन, म किन जन्मेको त्यत्तिकै? यदि मासु कटेर दान गरेर मेरो नाम उच्च प्रतिष्ठामा हुन्थ्यो भने म मेरो मासु काटेर म प्रदान हस्तान्तरण गर्थेँ होला। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै छु। आया के दुख्यो। हजुरहरू पनि सदैव सन्चै आरामै हुनुहोस्, होइन? अनि हजुरहरूले हामीलाई गर्नुभएको माया अपरिम्पारम, के भन्छ अरे? अपरिम्पार हो, त्यही हो, अपरिम्पार रहिरहोस् सधैँभरि है। ए, हामी त गोठै भत्किया त है। हेर्नु यहाँ दसैँमा खाने कुखुरा त चेपेर मरे क्या हो है। यहाँ त यस्तो भएको छ त। आमा, झन् दसैँमा खानु पर्ला भनेको त। हेर्नु न त्यहाँ हाम्रो खजानाहरू। तिमीहरूलाई म, हामी त कुखुराको भुत्लै छैन यार। हेर्नु न, ऊ हेर्नु हेर्नु हेर्नु। ए भगवान्, ओइ पख, तिमीहरूको काल आउँदैछ। पख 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 पख, तिमीहरूको म अहिले अलि बिजी छु कि, तिमीहरू पख्न। स्वाइँ काटेर खानुपर्छ मासु भात, गुम्की गुम गुम्की गुम। आया ढाड कम्बर दुखेर मर्नु भइसक्यो म त। के हो यो? मेरो त क्यामेरामा नै किराले आएर बस्छ। के भयो किरा धरी मलाई हेप्ने? आम्बै, किराले धरी हेप्ने मलाई, डिस हान्ने मलाई। म के गर्न सक्छु त अब? हेर्नु न यहाँ आगो फुक्न लाग्यो कि यस्तो चुलोमा होइन, टक्क लाएर कोइला मस्ती बलाएर चुवाचेको मासु पोर्क के पोर्क, चुवाचे भनेको पोर्क हो नि फेरि। थाहा छ होला, थाहा छ, थाहा छ, किन थाहा नहुनु। अनि हाम्रो साथीहरू सबै बाठो हुनुहुन्छ नि होइन। चुवाचेको मासु होइन, साट पोलेर खानु कस्तो मिठो हुन्थ्यो होला कि है। तर के गर्नु, कहाँ पाउनु, यस्तो दामी हुन्थ्यो नि। आहा, कति धुवाँ है, हेर्नु नि यहाँ। ओइ, चुलोमा थुक्नु हुन्न रे यार, चुलोमा थुक्यो भने त जिब्रोभरि मुखभरि घाउ आउँछ अरे। ला, तर मैले थु मात्रै गरे हो होइन, थु मात्रै गरे हो कि यहाँ चुलोमा थुके होइन है। अनि के साथीहरू, म चाहिँ यहाँ मस्ती होइन, यसलाई आगो फुकेर रक्सी पकाउने भनेको के गर्नु र, आगो फुकौँ भने 1 घन्टा लाग्छ। मलाई त सबैभन्दा ठुलो कुरा आगो फुक्ने झ्याउ लाग्ने हो के। धुवै धुवा आउँछ। भोलिको दिन मेरो कस्तो चाहिँ होला हौ, आगो फुक्ने झ्याउ लाग्ने मान्छेलाई। भोलिको दिनमा त्यही आगोमा पकाएर खाने घिथङ तङ्गिन थङ्किन तङ, ड्राइभर दाइलाई सलाम छ, माया मायालाई सलाम छ। यस्तो गीत गाइन्छ के। आइएको रहेछ त्यो तिजको गीत, के गाएको थियो के? त्यति गीत त मैले पनि गाइदिन्छु होला। सत्य हो, सत्य हो, मैले रक्सी पार्नै लाएको सत्य हो, सत्य हो, सत्य हो, मलाई पेट दुखेको पनि सत्य हो। गीत भनेको अलि सुनिरहँ जस्तो मस्तको के, एकदम दामी, छम छम नाच्न नआए नि, बारुली कम्बर मर्काउन नआए पनि मरक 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 मर्किन मन लाग्ने सम्मको भए पो आहा, कति राम्रो गीत भन्नु। नाच्न म जस्तो नाच्न नआउने मान्छे पनि फुरुक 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 थु फुरुक फुरुक के जस्तो पुतली जस्तो फुर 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 उठ्थ्यो होला। के गर्नु, यस्तो त छ। सत्य हो, सत्य। म के गर्नु के, म कहाँ जानु के, मलाई पनि कसैले गीत रेकर्ड गर्न बोलाऊ न भाइ, म पनि गाउन सक्षम सक्षम नागरिक, नागरिक रे, गीत गाउन सक्ने क्षमतावान व्यक्तित्व हो म पनि। व्यक्तित्व आफ्नो क्षमता अनुसारको काम गर्नुपर्छ क्या भाइ, के गर्नु त हामीलाई त। के भन्छ रे, भगवान्ले पनि मान्छे जन्मिँदाखेरि एउटा न एउटा खुबी दिएर पठाउँछ अरे भन्छ होइन। मलाई त केही पनि दिनुभएको छैन क्या हो। न त म नाच्न नै सक्छु, न गाउनै सक्छ, न मसँग के को कला छ, न के को कला छ होइन। म किन जन्मेको त्यत्तिकै? हे भगवान्, किन धरतीको बोझ हो म? खानालाई मात्रै खुबी दिएको, खाने खुबी हो मेरो। ओ भाइ, किन यति साह्रो ठगेको मलाई? यहाँ भित्तामा, यस्तो भित्तामा ठोक्नु पर्छ क्या हो? हुन्न हुन्न, दुख्छ फेरि। भरे घाउ भयो भने गाह्रो पर्छ नि, हो कि होइन? कस्तै मेरो दिमाग पनि, म त खानाको लागि जन्मेका हौ, खाऊ भन्छ नि एउटा छ नि, त्यस्तै त्यस्तै भइरहेछ हौ साथीहरू, के गर्नु र, जिन्दगी छाडो भयो ए बडबा हो। यति चाहिँ खुबी देखाएँ मलाई फेरि। अब चाहिँ मैले यहाँ आगो फुकिसकेँ है। यो यसलाई यहाँ ड्रममा खनाउनु पर्ने थियो, केमा खनाउनु त हो, केमा हालेर ओसार्नु अब? कति गाह्रो पर्यो मलाई जिउन, गाह्रो पर्यो मलाई। के पो भन्थ्यो यार गीत पनि। मेरो त गीत गायो भने नि बोलेको जस्तो हुन्छ, कुरा गरे जस्तो हुन्छ। त्यत्तिकै भन्छु र म, त्यत्तिकै त भन्दिनँ नि म। बाल्टी लिन जानु पर्यो साथीहरू, कुदो कुदो कुदो। कुद्न सके पो कुद्नु, 80 किलो पुगिसक्यो मान्छे, कुद्न त के हिँड्न पनि सक्दैन। हे भगवान्, यदि मासु काटेर दान गरेर मेरो नाम उच्च प्रतिष्ठामा हुन्थ्यो भने म मेरो मासु काटेर म प्रदान हस्तान्तरण गर्थेँ होला। होइन, यो डङ्गिनी खाँदैन, पानी नखुवाएर त, पानी यत्तिकै छ, नखाइ नि नखा, तँलाई कसले कर गर्छ भाइ? ए, म त बाल्टी पो लगाउनुपर्छ त यार। यहाँ चाहिँ खनाएर बाल्टी चाहिँ लानु पऱ्यो क्या। ल जा, भरेन, नभरे नभर, के को मतलब मलाई है। ल, मैले चाहिँ यहाँ यो बसालिसकेँ है। यसलाई पुरा उम्लेपछि नि अनि यो बसाल्नुपर्छ। अन्त यस्तै हो, रक्सी पार्नु पऱ्यो नि त, के गर्नु त। अलिअलि घर व्यवहार चल्छ, घर व्यवहार चलाउन सकिन्छ कि अलिअलि भए नि नुन तेल खाने पैसा हुन्छ कि भनेर त दुःख गर्दैछु। अब आमाले बिहान तिन भान बनाएर जानुभयो, अनि अलि ढिलो हुने भयो आमा, अनि मैले बसालेको। यस्तो हो नि, हामी सानो मान्छेको जे पनि गर्नुपर्छ नि त घर व्यवहार चलाउनको लागि भयो नि। नुन तेल, नुन र तेल खान पाए पुगे पनि कति कति हुन्छ नि त। अनि त्यसैले दुःख गर्नुपर्छ, दुःख नगरी पुग्दैन खाना साँझ र बिहान। ए के पो थियो, हे भगवान् मलाई उठाऊ। ए अहिले त नउठाऊ, मेरो त सानै छ बच्चा, अनि बेला भएको छैन, भोलि पर्सि बच्चा अलिक ठुलो भएपछि उठाउ ल। के गर्नु त, यस्तै छ। अनि दुःख मेहनत गर्नुपर्छ नि, मेहनतको फल मिठो हुन्छ अरे भन्छ। खै त्यो मिठो फल कहिले खान पाउने हो? त्यो फल खानेसम्म त मर्छु होला, भगवान्ले उठाउँछ होला। आपी त्यस्तो त भन्नुहुन्न भाइ। थु, मेरो डट्टी माइन्ड के के सोचिरहन्छ, के के सोचिरहन्छ कि नेगेटिभ सेन्स मात्रै आउँछ, पोजिटिभ कहिले नै आउँदैन। किन होला, के भइरहेछ मेरो दिमागलाई? नकारात्मक कुराहरू मात्रै सोचिरहन्छ जहिले नि। त्यस्तो सोच्नु हुँदैन। मेरो दिमाग तिमी कन्ट्रोलमा आऊ, म तिमीलाई कन्ट्रोलमा लिन चाहन्छु। आपी ल, अब यसलाई उम्लेसी टक्क लगाएर यहाँ बसाल्ने होइन, रक्सी पानी हामी जे पनि गर्नुपर्छ नि आफ्नो घर गुजारा गर्नको लागि होइन। जेबाट अलिअलि आम्दानी हुन्छ, 5-10 रुपियाँ जहाँबाट आउँछ त्यही गर्नुपर्छ नि त। हो कि होइन ल भनौँ त मेरो मित्रहरू। है जियो रे बाहुबली। हे। हेर्नु यहाँ कोटको। माया तिमी कहाँ छौ माया, म एक्लै यहाँ तडपिरहेको छु माया। ल साथीहरू, यो बच्चा नि रुन्दाखेरि गर्छ, झोलुङ्गे पनि हालिरहेको, फोनै गर्ने भने। म चाहिँ अब जान्छु, भिडियो यति नै गर्छु। मेरो गफ के के भयो होला, गल्ती बोले माफी गर्नु होला, माफी चाहन्छु। यो नजानी अनपढ गवारलाई सम्झेर एकचोटिको लागि माफी गरिदिनु होला। गलत बोलेछु भने, तपाईँहरूको चित्त दुखेछ भने। ल, अनि भिडियो यति नै हुन्छ। हामी अर्को भिडियोमा भेटौँला। अनि अर्को भिडियोमा गफ ग्याफ गर्नुपर्छ है त मित्रहरू। अनि हाम्रो युट्युब च्यानलमा नयाँ नयाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.